कुनै पुराना नेताको टेस्टेड नेताहरूको झोला बोक्ने काम बन्द गरौँ हामी। त्यो झोला बोक्ने साथीहरूलाई यहीँबाट भन्छु, तपाईहरु प्लिज तपाईहरुले नेतृत्व गर्नुहोस्, हामी दुई कदम पछाडि हुन्छौँ, तर परिवर्तन ल्याउनुहोस्, चेन्ज ल्याउनुहोस्। अझ पनि चेन्ज ल्याउन सक्नु भएन भने यो देश अझ बिग्रिन्छ। अहिले देशको अवस्था जुन अन्यल अवस्था छ, यहाँ जे पनि हुन सक्ने किसिमको के अरे शङ्का पनि छ नेपालमा, छ नि त, किन छैन, छ नि। यहाँ विभिन्न किसिमका रिमोरहरू पनि सधैँ उठिरहेको हुन्छन्, यो व्यवस्था नै जान्छन् कि भन्ने किसिमका शङ्का पनि छ नि। हामी केही पाएनौँ, केही छैन, तर अब पार्टी जोगाउनुपर्छ, देश जोगाउनुपर्छ। पार्टीभन्दा ठुलो पहिला देश हो र देश जोगाउनको लागि काङ्ग्रेसको नेतृत्व चेन्ज गर्नुपर्छ भने त्यहाँ एक एक वडाबाट गाउँबाट आवाज उठिरहेछ र यो आवाजहरू यो जेनजी आन्दोलनमा त एक किसिमको अहिले देखा परेको अहिले हो, तर हामी चाहिँ पहिलादेखि नै यसलाई उठाइरहेका छौँ। जबसम्म रमेश लेखकमाथि फौजदारी अभियोगमा मुद्दा दर्ता हुन्नन् तबसम्म राजेश लेखकमाथि काङ्ग्रेसले कारवाही गर्न भन्दैन। काङ्ग्रेसले कारवाही गर्न त्यस बेला भन्छ जब उनमाथि के अरे फौजदारी अभियोग यो सरकारले दर्ता गर्छन्, त्यही दिन नेपाली काङ्ग्रेसले भनिदिनुहुन्छ कि उहाँलाई पार्टीबाट निकालिदिनुहुन्छ, त्यही दिन। त्यो कारवाही त गर्नु पर्यो नि सरकारले, दोषी भयो भने रमेश लेखक।
त्यो हिम्मत छ निकाल्ने तपाईहरुको?
कसलाई? काङ्ग्रेसलाई? किन त छैन त? के सबै प्रहरीलाई गृहमन्त्रीले टेलिफोन गरेर गोली हान नहान भनेर भन्ने आदेश दिया होला त?
त्यो त चेन अफ कमान्ड हुन्छ नि राजेशजी, प्रहरीमा चेन अफ कमान्ड हुन्छ, त्यसको सबैभन्दा सर्वोच्च निकाय भने त गृहमन्त्री हो नि, गृहमन्त्रीले नबोलिकन हुन्छ?
चेन अफ कमान्ड एक्ज्याक्ट यो एक्ज्याक्ट यो चेन अफ कमान्डको एक्ज्याक्ट यो बुझे, यो चेन अफ कमान्डको छानबिन अहिलेको सरकारले गरिरहेछ त, भनेको छ त गर्नलाई, गर्नु छन् छानबिन। हामी कहाँ विरोध गरेका छौँ? कुन ठाउँमा नेपाली काङ्ग्रेसले आन्दोलन गरेको छ छानबिन नगर्नलाई? त्यसो त भन्नुहोस् त।
पार्टीले चाहिँ कारबाही गर्नु पर्दैन, पार्टीले चाहिँ कारबाही गर्नु पर्दैन।
होइन पार्टीले मान्छे दोषी नहुनुभन्दा अगाडि पार्टी को हो भन्ने, को दोषी र कोसी हुने भने नेपाल
कसरी दोषी हुनुमा यत्रोजनाको हत्या, यो हत्या के दोष होइन?
एउटा रुल रेगुलेसन।
तपाईहरुको पार्टी सभापति र नेत्री चाहिँ हस्पिटलकै बेडबाट पासपोर्ट लिने सम्मको तपाईहरुको च्यानल छ, अनि त्यही च्यानलले कसरी कारबाही गर्न सक्छ?
ए भनेपछि अहिलेको सरकार जुन बनेका छन्, यो सरकारको विषयमा पनि भनिरहेछन् मान्छेहरू, यो त आइएनजिओको सरकार हो भनिरहेछन् त। अब हामीले के भन्ने? भन्नेले त धेरै कुरा भन्छन्।
होइन, तपाईहरुको पार्टी सभापतिले पासपोर्ट लिएको त कुरा त बाहिर आयो नि, उहाँहरूको पासपोर्ट डढ्यो, त्यसपछि हस्पिटलले उहाँले लिनुभयो कि
होइन ब्युरोक्रेट्समा के पासपोर्ट लिएको रे? अस्पतालको बेडमा तपाईँलाई के लाग्छ शेरबहादुरको पासपोर्ट लिएर के अरे पासपोर्ट लिएर भाग्ने मान्छे भए तपाईँको त्यही दिन भाग्थेन त?
भिजा लागिसकेको देखियो।
23 गते घटनापछि न राति नै भागिहाल्थ्यो नि त शेरबहादुर देउवा। बसे त घरमा 24 गते उनी कुटाइ खाए त खाए तर बसे त। प्रचण्डको पार्टीमा कुन कहिले चुनाव भएको छ? कहिले प्रचण्ड नेपाली
प्रचण्ड त अध्यक्षबाट हटिसक्नुभयो, अध्यक्षबाट हटिसक्नुभयो अहिले।
प्रचण्ड कहिले अध्यक्ष हुनुभएको छ चुनावबाट? होइन, माओवादीको प्रचण्ड कहिले अध्यक्ष चुनावबाट हुनुभएको छ मलाई भन्नु त? प्रचण्डको कमिटीको कार्य समितिमा चुनाव हुन्छ? काङ्ग्रेसको त वडामा चुनाव हुन्छ नि त। काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा त वडामा अधिवेशन हुन्छ नि त। तपाईँहरू अहिले पनि सोच्नुहोस्, तपाईँहरू अहिले पनि ससम्मान बिदा लिनुहोस्।
तपाईँहरू भन्ने त बाहिर हो, तर तपाईँहरू शीर्ष नेताहरूको अगाडि त लम्पसराबादै देखिन्छ, किन देखिँदैन?
तपाईँहरू यस्तो छ, यस्तो छ, यस्तो कहाँ कुन देश कुन नेतृत्व अगाडि?
त्यसो भए त तपाईँको पार्टीमा जो गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल जस्ता शीर्ष युवा नेता हुन्छ, तर टिकट बाँड्नेमा सधैँ किन शेरबहादुरकै हामी
होइन होइन होइन, काङ्ग्रेसको सिस्टम नै त्यस्तो छ त के गर्नुहुन्छ तपाईँ?
किन विरोध गर्न सक्नु भएन?
सभापतिमा शेरबहादुर देउवा नै हुनुहुन्थ्यो सभापति, टिकट उहाँले बाँड्नुभयो, उहाँले विरोध गर्नुभयो त, उहाँहरू सक्नु भएन, उहाँहरू विरोध गर्नुभयो, उहाँहरू सक्नु भएन।
अनि किन विरोध गर्न सक्नु भएन? विरोधको नेतृत्व त रिजल्ट कहाँ आयो?
त्यही त भन्दैछु, उहाँहरू विरोध गर्नुभयो, उहाँहरू सक्नु भएन। अब त्यसकारण उहाँहरू भन्दै हुन्छ नेतृत्व हामी लिन्छौँ, नेपाली काङ्ग्रेसको नेतृत्व गगन थापाले लिन्छन् भनेर अहिले भनिरहेछन् त। त्यो जेनजी आन्दोलनका माग अनुसार युवा पुस्ता कतिजना मन्त्री बनेका छन् अहिले?
माग युवा प्रधानमन्त्री या मन्त्री बन्ने भन्ने होइन, सुशासनको निम्ति लडेका थिए।
ल सुशासनको लागि अहिलेको यो सरकार गठन भएको एक महिना भइसक्यो, एक महिनाभित्रमा ल यो सरकारले अहिलेसम्म यो अकुत सम्पत्ति काम गरे, अकुत सम्पत्ति के अरे अर्जेकाहरूको कतिजनाको सम्पत्ति छानबिन सुरु गरेको छ अहिले?
त्यसो त सम्पत्ति शुद्धिकरणले काम गरिरहेछ।
कतिजनालाई गिरफ्तार गरेका छन्? ए बाबा, सम्पत्ति शुद्धिकरण भनेको सरकारको मात्र होइन, सुशीला कार्की प्रधानमन्त्रीको मात्र होइन सम्पत्ति शुद्धिकरण। अहिले उहाँले छानबिन गराउनु पर्दैन, खालि काङ्ग्रेसको नेताको मात्र किन? यो देशमा जुनसुकै पार्टीको भ्रष्टाचारी होस्, फेरि म अहिले पनि तपाईँको टेलिभिजनमा भन्छु, राजनीतिक पूर्वाग्रहको हिसाबले होइन, यो देशमा अकुत सम्पत्ति कमाएका राजावादी हुन् या गणतन्त्रवादी हुन् या मधेसवादी पनि किन नहुन्, त्यो सबैको छानबिन हुनुपर्छ।
नमस्कार, प्रश्नकुराको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म उमेश सुनार। प्रश्नकुरामा हामी एकजना विशेष अतिथि निम्ताउने गर्छौँ र उहाँसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम राख्ने गर्छौँ। आज हामीसँग कुराकानीको निम्ति नेपाली कङ्ग्रेसका 12 जिल्ला सचिव एवं पूर्व नेविसङ्घका सहमहामन्त्री राजेश रौनियार हुनुहुन्छ। पछिल्लो समय नेपाली कङ्ग्रेसभित्र युवा पुस्ताको दबदबा बढ्न थालेको छ। जेनजी आन्दोलनपछि नेपाली कङ्ग्रेसमा हस्ताक्षर अभियान तीव्र रूपमा बढिरहेको छ। अर्थात् नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको ससम्मान साथ बहिर्गमन र युवा नेतृत्वको आगमनको चर्चा चुलिरहेको छ। यी र यस्तै बारेमा कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ युवा प्रखर नेता राजेश रौनियार। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
आराम छु।
जेनजी आन्दोलनले नेपालमा राजनीति उथलपुथल ल्यायो, नेपाली कङ्ग्रेसमा पनि त्यसको प्रभाव पर्यो। अब शेरबहादुर देउवालाई हटाउनुपर्छ भनेर तपाईँहरू लागिराख्नु भएको छ, के सम्भव छ?
नेपाली कांग्रेसमा जुन अहिले बदलिएको परिस्थिति जुन छ, यो परिस्थितिमा हामी शेरबहादुर एउटा व्यक्तिभन्दा पनि नेपाली कांग्रेस रिफर्म हुनुपर्छ, नेपाली कांग्रेसमा परिवर्तन हुनुपर्छ, नेपाली कांग्रेसमा पुस्तान्तरण हुनुपर्छ। नेपाली कांग्रेसमा जो पुराना नेतृत्व जुन थिए, जुन नेतृत्वले उहाँहरूले चलाएको र ब्याज जति खानुपर्ने थियो उहाँहरूले खाइसक्नुभयो, उहाँहरूले देशलाई हाँकिसक्नुभयो। तर अब उहाँहरूले ससम्मान उहाँहरूले यदि आफ्नै स्वेच्छाले खुसी साथ यदि नेतृत्व पुस्तान्तरण गर्नुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ भने त्यसमा हामी welcome गर्छौँ, हाम्रो स्वागत रहन्छ। तर उहाँहरू यदि त्यो कुरोमा पुस्तान्तरण र हस्तान्तरण गर्ने कुराहरूमा उहाँहरू सकारात्मक रहनुहुन्न भने नेपाली कांग्रेसमा अहिले विशेष महाधिवेशनको माग अनुसार हस्ताक्षर अभियान जिल्ला जिल्लाबाट देशभरिबाट लगभग 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर यहाँ बुझाइसकेका छन् र त्यो नेपाली कांग्रेसका सङ्घीय महाधिवेशन प्रतिनिधिहरूको ती हस्ताक्षरको दममा, ती हस्ताक्षरको बलमा हामी नेपाली कांग्रेसमा पुस्तान्तरण गराउँछौँ। र अब नेपाली कांग्रेसमा निश्चित रूपमा जुन बदलिएको परिस्थिति हो यसको जगमा नेपाली कांग्रेस अब रिफर्म हुन्छ, नेपाली कांग्रेसमा परिवर्तन हुन्छ र त्यो परिवर्तनका लागि देशभरिका हाम्रा महाधिवेशन प्रतिनिधिहरू, युवा साथीहरू, नेपाली कांग्रेसमा चेन्ज खोज्ने साथीहरू लागिरहेका छन् र त्यो क्रममा हामी अगाडि बढिरहेछौँ।
जस्तो काङ्ग्रेसभित्र विशेष गरी पुरानो दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी, विशेष यी पुरानो दलहरू र पुरानो व्यक्तिहरूले यी दलमा चाहिँ पुराना नेतृत्वको दबदबा छ। युवा पुस्ताहरू नयाँ दलहरूमा केन्द्रित भइरहेका छन्। यहाँ एउटा युवा पुस्ता हुनुहुन्छ, के सम्भव छ?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो र जायज प्रश्न पनि गर्नुभयो। तपाईँको कुरामा म सहमत हुँदै म के भन्छु भने जस्तै 46 सालको आन्दोलन पश्चात जुन नेतृत्वले, जुन नेताहरू 48 सालमा जुन काङ्ग्रेसका जुन विभिन्न जिल्लाहरूमा चुनाव लड्दै आइरहेका थिए, त्यही नेताहरू 79सम्म पनि ती नेताहरू नै त्यही ठाउँमा ओगटेर बसिरहेका छन्।
अनि यो बोल्नको लागि तपाईँहरूलाई जेनजी आन्दोलन पर्खिन पर्ने?
होइन होइन, हामी
तपाईँहरूको पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीको लागि प्रधानमन्त्री भइदिन पर्ने, अनि यो बोल्नको लागि तपाईँहरू यो आन्दोलन कुर्न पर्ने?
किन नेपाली काङ्ग्रेसमा त हामीहरू आजदेखि कुरा उठाइरहेछौँ र नेपाली काङ्ग्रेसमा नेपाली यस्तो छ नि त, नेपाली काङ्ग्रेसमा हामी नेपाल विद्यार्थी सङ्घमा काम गर्दादेखि या हाम्रा थुप्रै साथीहरूले काङ्ग्रेसमा 48 सालदेखि चाहिँ 79 सालसम्म या 74 सालसम्म एउटै व्यक्ति सधैँ किन उठ्नु पर्यो संसदमा, एउटै व्यक्ति किन एउटै पदमा सधैँ उठ्नु पर्यो?
कुरा उठाएर हुन्छ, कार्यान्वयन त भएन नि।
त्यसको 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 हामी जेनजी आन्दोलनमा किन उठे?
राजेशजी, त्यो त देखिएन नि, देखिएन नि।
जेनजी तपाईँलाई भन्छु म, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सङ्घारमा हामीले डेढ डेढ महिना धरना बसेको पार्टी कार्यालयमा हो। त्यो धरना के को लागि हो? त्यो धरना क्रियाशील आन्दोलनको मात्र थिएन। त्यो धरना पार्टीभित्र जुन एउटा चेन्ज ल्याउनुपर्छ, जुन 48 सालदेखि 79सम्म चाहे 74सम्म त्यही व्यक्ति जुन बसेका छन् तिनलाई हामीले हटाउनको लागि, ससम्मान हटाउनको लागि भनेको के हो, ससम्मान विदाई गर्नको लागि हामीले आन्दोलन गरेका थियौँ। जेनजीको आन्दोलन त अहिले आयो, त्योभन्दा पहिला पनि हामीले यो कुराहरू चाहिँ विभिन्न सामाजिक सञ्जालका विषयदेखि लिएर भेलाहरू गरेर पार्टीमा ज्ञापन पत्र दिएर अधिवेशनका मार्फत पनि त लडेका थियौँ नि त हामी। जस्तो 14औं महाधिवेशनमा शेखर कोइराला र गगन थापाको समूहले नेपाली काङ्ग्रेसमा चेन्ज ल्याउनुपर्छ भनेर त हामी त त्यसमा सहयोग गरेका थियौँ नि त। तर महाधिवेशन प्रतिनिधि केही साथीहरूले केही स्वार्थपूर्ण नेतृत्वको कारणले गर्दा, एक दुईजना नेताको कारणले गर्दा त्यो परिवर्तन हुन सकेन, त्यति बेला हुन सकेन। तर अब त त्यो परिवर्तन हुने त बेला आइसकेको छ नि। अहिले देशभरिका साथीहरूले समर्थन गरिरहेका छन्। अहिलेको परिस्थितिमा हेर्नु त भाइ, कहीँ पनि सोध्नुहोस् मान्छेहरूमा काङ्ग्रेसभित्र जो व्यक्तिले तपाईँको केही पनि पाएको छैन काङ्ग्रेसमा अहिलेसम्म, एउटा सामान्य पदमा बसेर गाउँमा बसिरहेछन्, तिनले पनि के भनिरहेछ भने हामी केही पाएनौँ, केही छैन, तर अब पार्टी जोगाउनुपर्छ, देश जोगाउनुपर्छ। पार्टीभन्दा ठुलो पहिला देश हो र देश जोगाउनको लागि काङ्ग्रेसको नेतृत्व चेन्ज गर्नुपर्छ भने त्यहाँ एक एक वडाबाटै गाउँबाट आवाज उठिरहेछ। र यो आवाजहरू यो जेनजी आन्दोलनमा त एक किसिमको अहिले देखा परेको अहिले हो, तर हामी चाहिँ पहिलादेखि नै यसलाई उठाइरहेका छौँ।
जस्तो पार्टीको नेतृत्व चेन्ज भएन भने पार्टी फुट्न सक्छ?
यस्तो छ, अहिले खासमा नेपाली काङ्ग्रेसको 26 गतेको कार्य समितिको बैठक 28 गतेलाई सरेको छ। हामी आशा गरेका छौँ 28 गतेको केन्द्रीय कार्य समितिले कि त नियमित महाधिवेशन जुन मङ्सिरमा समय बित्दैछन्, मङ्सिरमा भ्याएन भने पुससम्ममा पार्टीको अधिवेशन गराउन्। यदि पुसमा पनि पार्टीको अधिवेशन गराएनन् भने भोलि विशेष महाधिवेशनको लागि प्रस्ताव दर्ता हुँदैछ केन्द्रीय कार्यालयमा। यदि अहिले तपाईँको यो टेलिभिजनको माध्यमबाट मैले शीर्ष नेतृत्वलाई यो पनि भन्न चाहन्छु, तपाईँहरू अहिले पनि सोच्नुहोस्, तपाईँहरू अहिले पनि ससम्मान बिदा लिनुहोस्।
तपाईँहरू भन्ने त बाहिर हो, तर तपाईँहरू शीर्ष नेताहरूको अगाडि त लम्पसराबादै देखिन्छ, किन देखिँदैन?
तपाईँहरू यस्तो छ, यस्तो छ, यस्तो कहाँ कुन देश, कुन नेतृत्व अगाडि?
त्यसो भए त तपाईँको पार्टीमा जो गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल जस्ता शीर्ष युवा नेता हुन्छ, तर टिकट बाँड्नेमा सधैँ किन शेरबहादुरकै हामी
होइन होइन होइन, काङ्ग्रेसको सिस्टम नै त्यस्तो छ त के गर्नुहुन्छ तपाईँ?
किन विरोध गर्न सक्नु भएन?
सभापतिमा शेरबहादुर देउवा नै हुनुहुन्थ्यो सभापति, टिकट उहाँले बाँड्नुभयो, उहाँले विरोध गर्नुभयो त, उहाँहरू सक्नु भएन, उहाँहरू विरोध गर्नुभयो, उहाँहरू सक्नु भएन।
अनि किन विरोध गर्न सक्नु भएन? विरोधको नेतृत्व रिजल्ट कहाँ आयो?
त्यही त भन्दैछु, उहाँहरू विरोध गर्नुभयो, उहाँहरू सक्नु भएन। अब त्यसकारण उहाँहरू भन्दै हुन्छ नेतृत्व हामी लिन्छौँ, नेपाली काङ्ग्रेसको नेतृत्व गगन थापाले लिन्छन् भनेर अहिले भनिरहेछन् त। त्यो विगतमा गरेका, विगतमा गर्न नसकेका कामहरूको कारणले गर्दा ल्याउन नसकेका परिवर्तनहरूलाई ल्याउनको लागि पनि त गगन थापा नेपाली काङ्ग्रेसको सभापति हुनुपर्छ नि त। त्यसकारण अब गगन थापा सभापति बनाएर तपाईँले जुन कुरा राख्नुभयो नि, 48 सालदेखि सधैँ टिकट लिइरहने एउटै व्यक्ति, सधैँ एउटै पदमा बसिराख्ने व्यक्तिहरूको अहिले ससम्मान विदाईको लागि त यो अभियान चलिरहेछ हाम्रो।
भनेपछि रिफर्म हुन सक्छ?
200% रिफर्म हुन्छ अहिले पार्टी रिफर्म हुन्छ।
भएन भने
पार्टी रिफर्म भएन भने भएन भनेको कुरा के? विशेष महाधिवेशन हामी गराउँछौँ, विशेष महाधिवेशन हुन्छ। विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेसको के अरे सभापति गगन थापा बन्छन्।
जेनजी आन्दोलनमा यहाँले देख्नुभयो होला नि, यहाँको पार्टी सभापति र सभापतिका श्रीमती या भनौँ परराष्ट्र मन्त्रीको हालत, त्यत्रो धेरै पैसा सभापतिकोमा कहाँबाट आयो?
होइन, त्यो पैसाको कुरो त त्यो छानबिनको विषय हो नि त। शेरबहादुर देउवाको घरमा के अरे जलाइएका पैसाहरू या पैसा भेटिएका कुराहरू छानबिनको विषय हो नि त। त्यो त सरकार अहिले बनेको छ नि त, यो सरकारले छानबिन पनि गरिरह होला या गरून्।
तपाईँहरू केही बोल्नुहुन्न?
किन हामी बोलेका छौँ त?
के हो त त्यो?
किन नबोल्ने, हामी बोलेका छौँ त।
त्यो के हो?
होइन, त्यो त छानबिनको विषय हो नि यार, सरकारले छानबिन गर्ने हो नि त। कसैको घरमा पैसा भेटिएको छ भने, अवैध सम्पत्ति छ भने या अकुत सम्पत्ति छ भने अहिलेको सरकार के हेरेर बसेको छ? उसले त छानबिन गर्नुपर्छ नि त सरकारले।
के भन्नुहुन्छ सरकारलाई?
होइन, म सरकारलाई भन्छु जोसुकै होस्, नेपाली काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस् या राप्रपा होस्, राजावादी होस् या घन्टी होस् या घन्टे होस्, जोसुकै हुन्, सबैको त्यो के अरे अकुत सम्पत्ति जसले जसले राखेको छ, घरमा पैसा थुपारेर राखेको छ, के अरे तपाईँको जनताको पैसा लुटेर राखेको छ, यत्र यत्र मल ठोकेको छ, त्यो सबैको छानबिन हुनुपर्छ। तपाईँले अस्ति हेर्नु भएन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एउटा प्रस्ताव ल्याएका थिए, यो आयो जेनजीको आन्दोलन 2-3 वर्ष अगाडि भनेका थिए, 46 साल पछाडि सार्वजनिक पद धारण गरेका चाहे नेता हुन् चाहे कर्मचारी हुन्, ती सबैको सम्पत्ति छानबिन हुनुपर्छ। यो एकजना व्यक्तिभन्दा पनि जतिजना जस जसको अकुत सम्पत्ति छ सबैको छानबिन हुनुपर्छ। त्यो त हामी पहिल्यैदेखि भनिरहेको छौँ। तर अझ अब यो सरकार जुन बनेको छ, जेनजी पुस्ताको आन्दोलनको जगमा बनेको सरकारले के हेरेर बसेको छ? यो सरकारले पनि त त्यो छानबिन गर्नुपर्छ नि त। कि यो सरकार मात्र खालि भन्नको लागि, मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि मात्र जाने? मर्ने युवाहरू, आखिर मरेका युवाहरू जुन छन् हाम्रो, त्यो युवा पुस्ताको होइन, युवा पुस्ताका सुन्नु न, युवा पुस्ताका कतिजना मन्त्री बनेका छन् अहिले?
होइन, मर्नेमा त तपाईँको पार्टीका नेता, गृह मन्त्रालय त तपाईँको पार्टीका नेताले सम्हालिँदै हुनुहुन्थ्यो नि।
जेनजी आन्दोलनका माग अनुसार युवा पुस्ताका कतिजना मन्त्री बनेका छन् अहिले?
माग युवा प्रधानमन्त्री या मन्त्री बन्ने भन्ने होइन, सुशासनको निम्ति लडेका थिए।
ल सुशासनको लागि अहिलेको यो सरकार गठन भएको एक महिना भइसक्यो। एक महिनाभित्रमा ल यो सरकारले अहिलेसम्म यो अकुत सम्पत्ति काम गरे, अकुत सम्पत्ति के अरे अर्जेकाहरूको कतिजनाको सम्पत्ति छानबिन सुरु गरेको छ अहिले?
त्यसो त सम्पत्ति सुदृढीकरणले काम गरिरहेछ।
कतिजनालाई गिरफ्तार गरेका छन्? ए बाबा, सम्पत्ति शुद्धिकरण भनेको सरकारको मात्र होइन, सुशीला कार्की प्रधानमन्त्रीको मात्र छैन सम्पत्ति शुद्धिकरण। अहिले उहाँले छानबिन गराउनु पर्दैन? खालि काङ्ग्रेसको नेताको मात्र किन? यो देशमा जुनसुकै पार्टीको भ्रष्टाचारी होस्, फेरि म अहिले पनि तपाईँको टेलिभिजनमा भन्छु, राजनीतिक पूर्वाग्रहको हिसाबले होइन, यो देशमा अकुत सम्पत्ति कमाएका राजावादी हुन् या गणतन्त्रवादी हुन् या मधेसवादी पनि किन नहुन्, त्यो सबैको छानबिन हुनुपर्छ।
राजेशजी, तपाईँ मधेसबाट विशेष गरी नेतृत्व गरिराख्नु भएको छ एउटा जिल्लाको। मधेसमा त यो झनै पुस्तान्तरणको समस्या जटिल छ, के अब मधेसले त्यो कुरालाई आत्मसात गर्न सक्ला?
नेपाली काङ्ग्रेसको मधेस प्रदेशबाट जुन अहिले पुस्तान्तरण र हस्तान्तरणको जुन आवाज उठेको छ, त्यसमा अहिले 55% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले यो आवाजले बुलन्द गर्न हस्ताक्षर गरेर पठाइसक्नु भएको छ। अझ 5-7% सही हुन बाँकी छ। आज र भोलिमा 2-3 दिनमा त्यो हुने क्रममै छन्। बिल्कुलै काङ्ग्रेसको मधेसमा पनि पुस्तान्तरण र हस्तान्तरणका साथीहरू लागिरहेछ, हस्तान्तरण गराउने साथीहरू लागिरहेछन् र त्यो अनुसारको अग्रपन्थीमा त्यहाँको लिड हाम्रो साथीहरूले पनि गरिरहेका छन् र तपाईँले चाँडै त्यसको परिणाम पनि देख्नुहुनेछ।
जस्तो जेनजी आन्दोलनले एक खालको युवामा राजनीति चेतको जगेर्ना गरेको देखिन्छ होइन?
छ गरेको छ।
यो आन्दोलनमा जति युवाहरूले शहादत प्राप्त गर्नुभयो, उहाँहरूको शहादत प्राप्तले एक खालको दलहरूमा पनि समस्या जुन छ पुरानो नेतृत्वमा त्यसलाई ढकढकाउने बेला आइरहेको छ। तर कङ्ग्रेस किन चुप्प छ? कङ्ग्रेस केही बोलिरहेको छैन यो आन्दोलनको बारेमा। आफ्नो पार्टीका नेताले गृह मन्त्रालय सम्हालेको छ, तर गृह मन्त्रालयको गृहमन्त्रीको निर्देशनमा यत्रो धेरैको शहादत भयो, थुन्नुपर्छ किन भन्दैन?
नेपाली कांग्रेसले के भनेको छ राम्रोसँग हेर्नु बुझ्नु न तपाईँ। नेपाली कांग्रेसले के भनेको छ भने अस्ति गोली चलाएर मार्नेमा यदि गृहमन्त्री नै दोषी छन् भने हाम्रो नेताहरू भनिरहेछन्।
छन् भन्ने कसरी भन्नुहुन्छ? यो देशमा गृह मन्त्रालय, गृहमन्त्रीको काम के हो?
एकछिन तपाईँलाई हामीले हेरेका छौँ र गृहमन्त्रीले निर्देशन गरेको हामीले हेरेका सुनेका छौँ त
होइन, गृहमन्त्रीले त्यो निर्देशन दिन सक्नुहुन्न या किन बस पठाउनु भयो?
होइन। यस्तो छ, यस्तो छ, यस्तो छ। तपाईँलाई सबै बुझ्नुहोस्, गृहमन्त्रीको मातहतमा रहेका प्रहरी के सबै प्रहरीलाई गृहमन्त्रीले टेलिफोन गरेर गोली हान नहान भनेर भन्ने आदेश दिया होला त?
त्यो त चेन अफ कमान्ड हुन्छ नि राजेशजी, प्रहरीमा चेन अफ कमान्ड हुन्छ, त्यसको सबैभन्दा सर्वोच्च निकाय भने त गृहमन्त्री हो नि।
Chain of command exact यो एक्ज्याक्ट यो चेन अफ कमान्डको एक्ज्याक्ट यो बुझे, यो चेन अफ कमान्डको छानबिन अहिलेको सरकारले गरिरहेछ त, भनेको छ त गर्नलाई, गर्नु छन् छानबिन।
गृहमन्त्रीले नबोलिकन हुन्छ?
हामी कहाँ विरोध गरेका छौँ? कुन ठाउँमा नेपाली कांग्रेसले आन्दोलन गरेको छ छानबिन नगर्नलाई? नेपाली कांग्रेसको कुन चाहिँ कार्यकर्ताले गृहमन्त्री नै यो घटनामा दोषी छन् भने उनको छानबिन नगर्नु भनेर कांग्रेसले कुन ठाउँमा जुलुस निकालेको छ भन्नुहोस् त?
होइन, पार्टीले चाहिँ कारबाही गर्नु पर्दैन, पार्टीले चाहिँ कारबाही गर्नु पर्दैन।
होइन, पार्टीले मान्छे दोषी नहुनुभन्दा अगाडि पार्टी को हो भन्ने, को दोषी र कोसी हुने भने नेपाल
कसरी दोषी हुनुमा यत्रोजनाको हत्या, यो हत्या के दोष होइन?
एउटा रुल रेगुलेसनले चल्ने पार्टी देश भएको कारणले गर्दा यदि यो देशमा कानुनी राज्य छ भने कानुनी राज्यको पालना गराउने अहिलेको सरकार हो नि त। त्यो सरकारले छानबिन गरिरहेको होला या गरिरहेको होलान्, त्यो सरकारले छानबिन गर्नु, अहिलेको सरकारले छानबिन गर्नु पर्यो। गृहमन्त्री दोषी हुन्छ भने कारबाही हुन्छ।
होइन, तपाईँहरूको राजेशजी, तपाईँहरूको भनाइ गृह मन्त्रालयको नेतृत्व सम्हाल्ने गृहमन्त्री तपाईँको पार्टीको नेता, अब फेरि छानबिन गर्न पनि जरुरी हुन्छ?
तर काङ्ग्रेस पार्टीले यस्तो यस्तो नेपाली सुन फैसला सुन्नु न, फैसला नभइकन नेपाली कांग्रेसले भनिदिने अहिले रमेश लेखक दोषी भइसक्यो भनेर हामी भन्न पाउँछौँ त?
गृह मन्त्रालयको उहाँले सम्हाल्नु भएन?
हामी भन्न पाउँछौँ त अहिले?
होइन, उहाँले सम्हाल्नु भएन,
होइन, रमेश लेखकले गोली चलाउने आदेश दिएको हो कि होइन भने छानबिनको विषय हो कि होइन?
पार्टीले पनि त केही गर्नु पर्ला नि।
छानबिन गर्न कसले रोकेको छ त? छानबिन गर्न नेपाली कांग्रेसले रोकेको छ त? हामी भनेको छौँ त छानबिन नगर्नुहोस् भनेर। छानबिन गरौँ न त, छानबिनमा दोषी निस्किन्छ रमेश लेखक, रमेश लेखकमा त कारवाही हुन्छ, कारवाही हुनुपर्छ,
त्यो त राज्यले गर्ने कारबाही होला, यद्यपि पार्टीले पनि त केही बोल्न पर्यो नि।
राज्यले गर्ने कारवाही हो। होइन
पार्टीले बोल्नु पर्दैन, पार्टीले बोल्नु पर्दैन।
राजावादीको पालामा सुन्नु न, 62 63 को
हिजो तपाईँहरू राज्यसभाका नेता, राज्यसभाका पार्टी सभापति रवि लामिछानेलाई जुन खालको तपाईँहरूको सहकारीको अभियोग लाग्दा पार्टीले कारबाही गरेन भनेर तपाईँहरू ठुला ठुला प्रमाण लिएर हिँड्ने, आज तपाईँको पार्टीले कारबाही त्यो जुन खालको हत्या भयो 72-73 जनाको, तपाईँहरूले कारबाही गर्नु पर्दैन?
हामी बोलिरहेछौँ, ठिक छ, ठिक छ, ठिक छ, ल ठिक छ। रवि लामिछानेमाथि मुद्दा दर्ता भइसकेपछि काङ्ग्रेसले कारवाही गर्न भने होला पार्टीबाट निकाल्नलाई। जुन दिन रमेश लेखकमाथि यो सरकारले मुद्दा दर्ता गर्छन्, जुन दिन रमेश लेखकले नै जबसम्म रमेश लेखकमाथि फौजदारी अभियोगमा मुद्दा दर्ता हुन्नन् तबसम्म रमेश लेखकमाथि काङ्ग्रेसले कारवाही गर्न भन्दैन।
होइन, तपाईँहरू त नैतिकताको ठुलो पाठ सिकाउने पार्टी हो नि त, तपाईँहरूले किन भन्न सक्नुहुन्न?
काङ्ग्रेसले कारवाही गर्न त्यस बेला भन्छ जब उनमाथि के अरे फौजदारी अभियोग यो सरकारले दर्ता गर्छन्, त्यही दिन नेपाली काङ्ग्रेसले भनिदिनुहुन्छ कि उहाँलाई पार्टीबाट निकालिदिनुहुन्छ। त्यही दिन त्यो कारवाही त गर्नु पर्यो नि सरकारले, दोषी भयो भने रमेश लेखक।
त्यो हिम्मत छ निकाल्ने तपाईँहरूको?
कसलाई? काङ्ग्रेसलाई? किन त छैन त। हाम्रो थुप्रै साथीहरू तपाईँले हेर्नु भएन, अस्ति सर्लाहीको जिल्ला सभापति बिचरा आफै राजीनामा दिइहाले। उहाँ एउटा मुद्दामा मुछ्नु भएको थियो, उहाँले आफ्नो नैतिकताको आधारमा, त्यो त सुरेन्द्र सिंहलाई म सम्मान गर्छु सर्लाहीको सभापतिलाई, उहाँ एउटा मुद्दामा मुछ्नु भएको थियो, उहाँ आफैले स्वविवेकले स्वेच्छाले राजीनामा दिइहाल्नुभयो। त्यस्तै हाम्रो काङ्ग्रेसमा धेरै उदाहरणहरू छन्। कारवाही काङ्ग्रेसको विधान पनि पढ्नुहोस्, फौजदारी अभियोग लागेको व्यक्ति नेपाली काङ्ग्रेसको सदस्य नरहने अवस्था छ। अनि भोलि फौजदारी अभियोग लागिसक्यो भने नैतिकताको आधारमा उहाँले राजीनामा, उहाँले पार्टीबाट हामी भन्छौँ निकाल्नलाई, हटाउनलाई, तर प्रमाणित भइसकेपछि त उहाँ दोषी हुनुहुन्छ नि। के छानबिन गर्न नदिने नै? अहिले छानबिन गर्न कसले रोकेको छ र? काङ्ग्रेसले रोकिरहेको छ छानबिन गर्न। तपाईँले जुन प्रश्न उठाउनुभयो, रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो, ठिक छ, रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो, रमेश लेखकले यदि गल्ती गर्नुभएको छ भने रमेश लेखकमाथि यो सरकारले छानबिन गरून्, तर छानबिनै नगर्ने, खालि तपाईँको के अरे राजनीतिक मार्जिन लिनको लागि मात्र आरोप लगाएर हुन्छ?
होइन, तपाईँहरूको पार्टीको त ब्युरोक्रेसीमा पनि राम्रो छ। तपाईँहरूको पार्टी सभापति र नेत्री चाहिँ हस्पिटलकै बेडबाट पासपोर्ट लिने सम्मको तपाईँहरूको च्यानल छ, अनि त्यही च्यानलले कसरी कारबाही गर्न सक्छ?
ए भनेपछि अहिलेको सरकार जुन बनाएको छन्, यो सरकारको विषयमा पनि भनिरहेछन् मान्छेहरू, यो त आइएनजिओको सरकार हो भनिरहेछन् त। अब हामीले के भन्ने? भन्नेले त धेरै कुरा भन्छन् होइन।
होइन, तपाईँहरूको पार्टी सभापतिले पासपोर्ट लिएको त कुरा त बाहिर आयो नि, उहाँहरूको पासपोर्ट डढ्यो, त्यसपछि हस्पिटल पनि उहाँले लिनुभयो कि
होइन, ब्युरोक्रेटमा के पासपोर्ट लिएको रे अस्पतालको बेडमा? तपाईँलाई के लाग्छ शेरबहादुरको पासपोर्ट लिएर के अरे पासपोर्ट लिएर भाग्ने मान्छे भए तपाईँको त्यही दिन भाग्थेन त?
भिजा लागिसकेको देखियो।
23 गते घटनापछि न राति नै भागिहाल्थ्यो नि त शेरबहादुर देउवा। बसे त घरमा 24 गते उनी कुटाइ खाए त खाए, तर बसे त। यो धेरै कुराहरूमा अनर्गल पनि कुरा छ केही केही। पासपोर्ट लिएर गएको या पासपोर्ट बनाएर भाग्न खोजिरहेको, किन भाग्नु पर्यो? दोषी जो जो हुन्छन् यही देशमा कारवाही हुनु पर्यो नि, भागेर त काम छैन नि। हामी ठिक छ, शेरबहादुर देउवाको नेतृत्वको विरोधमा हामी छौँ, शेरबहादुर देउवा गलत कामको विरोधमा हामी छौँ। पार्टीभित्र शेरबहादुर एउटा पात्र होलान्, शेरबहादुर जस्ता अरू पनि 8-10 वटा पात्रहरू छन् काङ्ग्रेसमा। सुन्नु न, शेरबहादुर जस्ता अरू पनि पात्रहरू छन् काङ्ग्रेसमा।
शेरबहादुर जति दोषी छन् त्योभन्दा पनि कमै दोषी होला, तर अरू पनि पात्रहरू छन्। हामी के भनिरहेछौँ? ती सबै पात्रहरूको विदाई कुरा गरिरहेछौँ, खालि शेरबहादुर देउवाको विदाई कुरा हामी गरिरहेछौँ।
होइन, जस्तो नेकपा माओवादीले जो यो दल
हामी त एकछिन सुन्न ल, तपाईँलाई म चुनौती दिन्छु, नेपाली कांग्रेसमा शेरबहादुर देउवा लगायतका पुराना नेतृत्वहरूको पुस्तान्तरण र ससम्मान विदाई हुनुपर्छ भनेर माग नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर बुझाइरहेका छन्। मेरो चुनौती छ नेपालको सम्पूर्ण राजनीतिक दललाई, कुन चाहिँ राजनीतिक दलमा तलबाट सही गरेर हस्ताक्षर गरेर हटाउनु पर्छ, हटाउनु पर्छ, हटाउनु पर्छ।
होइन, माओवादीले त विघटन नै गरिसक्यो, केन्द्रीय कमिटी माओवादीले विघटन नै गरिसक्यो।
हे तेरिका, त्यो विघटन प्रचण्डको पार्टीमा कुन कहिले चुनाव भएको छ? कहिले प्रचण्ड नेपाली
प्रचण्ड त अध्यक्षबाट हटिसक्नुभयो, अध्यक्षबाट हटिसक्नुभयो अहिले।
प्रचण्ड कहिले अध्यक्ष हुनुभएको छ चुनावबाट? होइन, माओवादीको प्रचण्ड कहिले अध्यक्ष चुनावबाट हुनुभएको छ मलाई भन्नु त? प्रचण्डको कमिटीको कार्य समितिमा चुनाव हुन्छ? काङ्ग्रेसको त वडामा चुनाव हुन्छ नि त। काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा त वडामा अधिवेशन हुन्छ नि त। हो, यो नेपाली काङ्ग्रेस नै हो, नेपाली काङ्ग्रेस हो। मैले भनिरहेको छु धेरै कुराहरू चेन्ज ल्याउनु पर्ने छ अहिले। हाम्रा जेनजी पुस्ताका युवाहरूको शहादतलाई हामीले सम्मान गर्दै तिनका मागहरूलाई हामीले अगुवाई गरेर पुर्याउँछौँ र हामी नै पुरा गर्छौँ त्यो कुरा। तपाईँ भन्नुहोस्, 9 महिना स्वास्थ्य मन्त्री हुँदा गगन थापाले स्वास्थ्य क्षेत्रमा कत्रा कत्रा राम्रो काम गरे।
होइन, तपाईँहरूको त यो त आम जनतालाई झुक्क्याउने कुरा हो।
सुन्नु न, सुन्नु न एकछिन।
तपाईँहरू यही कुरा गर्नुहुन्छ गगन थापाको 9 महिने कुरा।
अहिले हामी कसको नेतृत्वमा जान खोजिरहेछौँ?
तपाईँहरू शेरबहादुरको विरोध, जुन भ्रष्टाचार भएको देशमा जति पनि करप्सन भयो नेपाली कङ्ग्रेस पार्टी, त्यसको विरोध किन गर्नुहुन्न?
होइन, अहिले हामीहरू सुन्नु न, अहिले हामीहरू कसको नेतृत्वमा जान खोजिरहेछौँ? जसको पर्फर्मेन्स विगतको दिनमा राम्रो भएको छ गगन थापा, त्यसलाई हामी नेता मानेर अगाडि बढिरहेछौँ। किन थाहा छ? गगन थापाले विगतको दिनमा गरेको स्वास्थ्य मन्त्री भएर जुन राम्रो काम छन्, भोलि गगन थापाले नेतृत्व गर्दै गयो भने यो देशको लागि केही गर्छन् भने आशाको साथ मात्र गगन थापालाई हामी सहयोग गरिरहेछौँ। भोलि गगन थापाले पनि गल्ती गर्यो भने तिनको पनि खबरदारी हामी गर्छौँ। हामीले हाम्रो पार्टीभित्र पनि जसले गल्ती गर्छ तिनको विरोधमा हामी अगाडिदेखि पनि सुरुदेखि नै लडेका मान्छे हौ। काङ्ग्रेस यस्तो पार्टी हो, या नेताको विरुद्धमा या नेतृत्वको विरुद्धमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, आवाज उठाउन पाइन्छ, बदलिन पनि पाइन्छ। बदलिन्छौँ त हामी। हेर्नु भएन, नेपाली काङ्ग्रेसमा सुशील कोइराला सभापति थिए त सुशील कोइरालासँग हारेका देउवा भए। अब देउवा हटाउन हामी लागिरहेछौँ, किनभने देउवा दाईको नेतृत्वबाट त यो पार्टी चल्दैन नि। अब चुनाव नजिक आइसक्यो। यो नजिकको चुनावमा अब शेरबहादुर दाईको नेतृत्वमा या पूर्णबहादुर खड्काको नेतृत्वमा चुनावमा गएर नेपाली काङ्ग्रेस साध्य हुन्छ त? नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व चाहिन्छ। त्यो नयाँ नेतृत्वको लागि त हामी लडिरहेछौँ नि। त्यो नयाँ नेतृत्वले गएर हामी चुनावमा जान्छौँ। यो चुनावमा हाम्रो माग राख्नुपर्छ। हामीले खालि चुनावमा भनेर हुन्छ हो? के के हाम्रो एजेन्डा छ त? ल हामी एकछिनको लागि ल महामन्त्री गगन थापाको नेतृत्वमा जान्छौँ भने उहाँले मैले 9 महिना भएर के के राम्रा काम गरे त, स्वास्थ्यमा के के सुधारहरू गरे, विगतको दिनमा यो गरे, र आउने दिनमा सुन्नु न, आउने दिनमा किन उहाँले कम्ती बोल्नु भएको छ त?
होइन, उहाँले राम्रो काम गरे होला तर उहाँ त्यो भएको विकृतिको बारेमा किन बोल्नुहुन्न?
को बोलेको छ?
बोलेर कारबाही कहिले भयो?
होइन, उहाँ को हो कारवाही गराउने? उहाँ काङ्ग्रेसको सभापति हो र?
पार्टीको त उहाँ महामन्त्री हो।
उहाँसँग अधिकार थियो र? होइन, उहाँसँग अधिकार थियो र कारवाही गराउने? उहाँ अनुशासन समितिको संयोजक हो र? उहाँ नेपाली काङ्ग्रेसको सभापति हो र? उहाँ महामन्त्री भएर उहाँले महामन्त्रीको भूमिका खेल्नु भएको छ। उहाँले जुन जुन बेला पार्टीले गल्ती गरेको छ, यो केपी ओलीको सरकारसँग मिल्नु हुँदैन। उहाँले कुन बेला बोल्नु भएको छैन? जुन बेला तपाईँको दुई तिहाईको सरकारले यो देशमा के अरे सामाजिक सञ्जालको मुख थुन्ने जुन काम गरेको थियो, त्यति बेला पनि गगन थापा सडकमा आएका थिए। यही सरकारले सामाजिक सञ्जालको रोक्दाखेरि उहाँले चाहिँ विरोध पनि गर्नुभयो, मिटिङमा पनि विरोध गर्नुभयो, उहाँ सक्नु भएन। हो, त्यही भन्दैछु, हामी हाम्रो युवा पुस्ताका नेतृत्वहरूलाई सक्ने ठाउँमा ल्याउनुपर्छ र सक्ने ठाउँमा उनीहरूले काम गर्ने भने तिनको खबरदारी हामी पनि गर्न तयार छौँ, फेरि पनि गर्छौँ खबरदारी। यसकारण कमसेकम हामी आशान्वित रहौँ न। हामी
तपाईँ यो अहिलेको सरकारले जे काम गरिरहेछ नि, यो सरकारले के भन्नुहुन्छ?
होइन, अहिलेको सरकारले जे काम गरिरहेछ यो सरकारको कामबाट हामी सन्तुष्ट छैनौँ। यो सरकार जेनजी पुस्ताको पनि आन्दोलनलाई सम्मान गर्दै कुनै त्यस्तो किसिमको काम गरिरहेको छैन।
के गर्नु पर्थ्यो?
भन्छु कसरी, जस्तै तपाईँलाई म भन्छु भने, ल अहिले गृहमन्त्री त बन्नुभयो, तपाईँ जिल्ला जिल्लामा गएर सोध्नु त आम पब्लिकलाई, कतिवटा आम पब्लिकको काम अहिले प्रहरी कार्यालयमा बिना पैसा दिएर भइरहेछ अहिले?
अहिले पनि पैसा दिइरहेछ?
है बाबा, जिल्ला जिल्लाको जिल्ला प्रहरी कार्यालयहरूमा अहिले यो गृहमन्त्री बन्दा पनि
राजेशजी, तपाईँ अहिले यतिखेर जनता आम धेरैभन्दा धेरै जनताले हेर्ने टेलिभिजनमा बोल्दै हुनुहुन्छ कि यो अहिले यो गृहमन्त्रीले त्यो काम गराउँदै हुनुहुन्छ?
ए हो बोल्दैछु, अहिलेको गृहमन्त्री हुनुहुन्छ नि, उहाँलाई म अहिले यहीबाट भन्छु तपाईँको टेलिभिजनको मार्फतबाट, तपाईँ उहाँ आफ्नो विशेष सुराकी पठाउनु न, कि अहिले पनि प्रहरीमा भ्रष्टाचार भइरहेको छैनन्, न्यायालयमा भ्रष्टाचार भइरहेको छैन?
त्यसो भए तपाईँको रमेश लेखक गृहमन्त्री हुँदा बढी भएको थियो कि अहिले बढी भएको थियो भन्नुहोस् त? तपाईँको गृहमन्त्री रमेश लेखक हुँदा बढी थियो कि करप्सन अहिले बढी छ?
रमेश यस्तो छ, रमेश लेखकको पालामा जुन एउटा प्रवृत्ति थियो नि प्रहरीहरूको, त्यो प्रवृत्ति अहिले पनि छ। रमेश लेखकको पालामा जुन प्रहरीहरूको प्रवृत्ति थियो र ओम प्रकाश अर्याल त्यो ठिक थिएन, र अहिले पनि ओम प्रकाश अर्यालको पालामा जुन प्रहरीको प्रवृत्ति सेम छ त।
त्यो ठिक थिएन, त्यो ठिक थिएन।
के फरक छ? केही पनि चेन्ज भएको छैन, केही फरक भएको छैन। त्यहीले भन्दैछु त अहिलेको सरकारले त यो झन् तपाईँको जेनजी पुस्ताको जुन हाम्रो जुन सोच थियो त्यो अनुसारको सुशासन खोइ त ल्याउन सकेको, त्यो अनुसारको भ्रष्टाचार निवारण ठिक छ, एकै महिना भयो सरकारको। सरकार जब डाइनामिक सरकार बन्छ भने त्यो सरकारबाट मान्छे हलिन्छन्, भ्रष्टाचारीहरू हलिन्छन्, जनताको काम छिटो हुन्छ। जनताको काम छिटो कहाँ भइरहेछ त? त्यही पारा छ अहिले पनि, त्यही प्रक्रियाले। पहिला त हामी भन्छौँ कि यो सरकारले केही चेन्ज गर्दैनन्, त चेन्ज गर्नु पर्यो नि त। तपाईँ मलाई आज इन्टरभ्यू लिइराख्नु भएको छ, यो क्यामेरा लिएर एकचोटि गाउँ गाउँ पुग्नु त, जनतासँग सोध्नु त, अहिले पनि प्रहरी कार्यालयमा या अहिले पनि अदालतमा चाहिँ के त्यहाँ के अरे गरिबको काम भइरहेछ, के त्यहाँ सुशासनको अनुभूति छ त? छैन। यो भन्नलाई हो कि अहिलेको सरकार बनेको छ, यो फलानो यो छ ऊ छ ऊ छ। म भन्छु सुन्नुहोस्, अहिले देशको आवश्यकता के हो? देशको आवश्यकता के हो भने जुन युवा पुस्ताका जुन आवाज उठेका छन् ती आवाजको साथसाथै एउटा गोलमेज सम्मेलन हुनु पर्यो। त्यो गोलमेज सम्मेलन के को लागि हुनु पर्यो भने विगतका नेताहरू जसले जसले गल्ती गरेका छन् तिनीले ससम्मान बिदाई लिनुपर्छ। पहिला कुरा, पहिलो शर्त, उहाँहरू ससम्मान बिदाई लिनुपर्छ, चाहे जुनसुकै पार्टीको नेता हुन्, जसले देशलाई धेरै लामो समयसम्म चलाए उहाँहरूको फेरि पनि म नेतृत्व लिन्छु भन्ने जुन आशमा हुनुहुन्छ उहाँहरूले ससम्मान पहिला बिदाई लिनुपर्छ र पुस्तान्तरणमा यो कुरा उठ्नुपर्छ, जुन सुशासन र जुन भ्रष्टाचार विरुद्धको जुन कुरा उठेको छ यसको अनुभूति हुने गरी एउटा यस्तो कडा आयोग बन्नुपर्छ। नेपालमा अख्तियार त छ, तर अख्तियार कस्ता अख्तियार छ? त्यो अख्तियार खाएको पैसा जोगाउने अख्तियार छ, फेरि त्यो अख्तियार खाएको पैसा जोगाउने अख्तियार छ। त्यहाँ त अख्तियार संस्था न हो, संस्थाको दोष थोरै हो, त्यो संस्थाभित्र पनि त गलत मान्छेहरू छन् नि त। यसकारण धेरै कुराहरू परिवर्तन गर्नुपर्ने छ। एउटा गोलमेज सम्मेलन गरेर सबैलाई सर्वसम्मत हुने गरी हामी भन्छौँ, यो मेरो हाम्रो माग हो, हामी चुनावमा जानुपर्छ, चुनाव फागुनमा होस् या वैशाखमा होस्, चुनावमा जानुपर्छ र यो संविधानलाई बचाउँदै, यो संविधानको रक्षा गर्दै त्यसमा जेनजी पुस्ताबाट उठेका जुन जुन जायज कुराहरू छ तिनको सम्बोधन पनि हुनुपर्छ। अहिले त संविधान शोषण हुन गइरहेको छैन, अहिले त संविधान शोषण हुन गइरहेको छ त छैन नि।
सरी,
अहिले त चुनावको कुरा गरिरहेछ यो सरकारले, खालि चुनावपछि आएर हामी संविधान संशोधनको कुरा उठाउँछु भनिरहेछ, हो नि? हो। म के भन्छु भने यदि चुनावमै जाने हो भने एउटा साझा नीति पनि ल्याउनु पर्यो। ल भोलि जोसुकै जितेर आउन्, तर यी कुराहरू लिएर, यी एजेन्डा लिएर यो पास हुनु पर्यो, नत्र मान्छे सधैँ किन मर्ने? सधैँ मान्छे मर्नको लागि नेपाल हो? नेपाल प्रयोगशाला हो र? इन्डिया जस्तो देशमा होइन होइन होइन,
त्यो त तपाईँको पार्टीले गरिरहेछ, तपाईँका दलहरूले गरिरहेछन् प्रयोगशाला,
सुन्नु न, कहाँ यार नेपाली काङ्ग्रेसले गरिरहेछ प्रयोगशाला यार?
किन गरिरहेको छैन?
यो त इन्डिया र अमेरिकाले बनाएको प्रयोगशाला यार नेपाललाई, तपाईँलाई थाहा छैन यार? नेपाललाई प्रयोगशाला चाइना र इन्डियाले बनाएको, अमेरिकाले बनाएको प्रयोगशाला।
तपाईँको पार्टीले नेतृत्व गरिरहेछ अनि तपाईँ त्यो कुरा भन्न सक्नुहुन्न?
म नेपाललाई प्रयोगशाला बनाएको अमेरिका, इन्डिया र चाइनाले हो। म तिनटै राष्ट्रको दोषी दिन्छु।
कसरी कुरा भन्दै हुनुहुन्छ?
म भन्छु कसरी।
कसरी कुरा भन्दै
ल एकछिनको लागि कुनै विकास निर्माणको सम्झौता इन्डियासँग भयो, चाइना विरोध गरिहाल्ने होइन?
हुनुहुन्छ?
ल कुनै एउटा सम्झौता चाइनासँग भयो, अमेरिकाले विरोध गरिहाल्ने। यो त ठुला राष्ट्रहरूको प्रयोगशाला बनाइदिएछ हाम्रो नेपाललाई। हो, नेपालीहरू यसकारण सचेत हुने बेला आएको छ। नेपालीहरू आपसमा धेरै जुझ्नुभन्दा नेपालीहरूको देशको स्वार्थ जहाँ लुकेको छ, देशको स्वार्थको लागि सबै राजनीतिक दल एक हुनुपर्छ। खालि मैले एक राजनीतिक दललाई अर्को राजनीतिक दललाई खालि गाली गरेर मात्र समस्या नेपाल अगाडि बढ्न सक्दैन। मैले भने त अघि एउटा गोलमेज सम्मेलन गर्नुपर्छ नेपाललाई जोगाउनको लागि, सबै मिल्ने गरी, अनि त्यसपछि के निष्कर्ष निस्कन्छ त्यो अनुसार अगाडि बढ्नुपर्छ। तपाईँलाई भन्नुभयो नि कि के अरे यो तपाईँको पार्टीले बनाएको छ, हाम्रो पार्टीले कसरी बनाएको छ यार? यो देशमा बोल्ने अधिकारको लडाइँ लड्ने को हो? नेपाली काङ्ग्रेस हो। यो देशमा गरिबका छोराछोरी पनि विद्यालय जानुपर्छ भनेर राणासँग लड्ने पनि नेपाली काङ्ग्रेस हो नि। ठिक छ, नेपाली काङ्ग्रेसको नाममा पनि केही व्यक्तिहरू सत्तामा पुगेर मल ठोक्या होला, भ्रष्टाचार गरे होला, तिनको विरोधमा हामी आवाज उठाइरहेको छौँ त, हामी भनिरहेछौँ त,
त्यसो त तपाईँले भने जस्तो राणाकालमा बोल्न दिने भन्दैमा आजसम्म त्यसको ब्याज खाइराख्ने?
त्यही भनेको नि त मैले।
हिजो तपाईँका पार्टीका शीर्ष नेताहरू जो सामान्य परिवारका छन्, आज महलहरू तपाईँका पार्टी सभापतिको घरमा त्यत्रो पैसाको आगो लागि त्यत्रो धेरै कहाँबाट आयो?
ठिक छ,
तपाईँहरू त्यो बोल्नु पर्दैन?
हामी बोलेका छौँ त, हामी बोलेका छौँ त, हाम्रो कुरा लागू भएन त्यहाँ, हामीले बोलेको कुरा परिवर्तन हुन सकेन, हामीले बोलेको कुरा त्यहाँ लागू हुन सकेन।
बोलेको परिणाम खोइ त, परिणाम खोइ।
हो, अब लागू गराउनलाई त हामी भनिरहेको छौँ त। काङ्ग्रेसमा त्यही भएर त भन्दैछौँ कि हामी नेतृत्व परिवर्तन गर्नुपर्छ, त्यही भएर त हामी भन्दैछौँ कि नेतृत्वको यो पुस्तान्तरण चेन्ज गरेर नेपाली काङ्ग्रेसमा जुन आवाजहरू, जस्तै तपाईँलाई भनिरहेको छु म, एउटै व्यक्ति चारचोटि पाँचचोटि मन्त्री बनेको छ, एउटा व्यक्ति पाँच पाँचचोटि छ छचोटि सांसद लडेको छ, मेरो जसको लागि बाउले भोट, बाजेले भोट दिएको छ, उसको बुवाले पनि भोट दिएको छ, अब छोराले पनि त्यसलाई भोट दिनु पर्यो। यही हो लोकतन्त्र। लोकतान्त्रिक हामी पार्टी भन्छौँ, तर के हाम्रो पार्टीभित्र त्यही कुरो हो त? यसकारण हामी भनिरहेछौँ त्यो सधैँ रिपिट हुने व्यक्तिहरूको विदाई सम्मान गर्नको लागि, ससम्मान गर्नको लागि यो अन्तिम अब do or die हो। अब कांग्रेसमा यसपालि चेन्ज भएन भने कांग्रेस पार्टी नै राम्रोसँग रहन सक्दैन। ल, म ठाउँमा नयाँ जेनेरेसनको युवा पुस्तालाई समेट्ने गरी अहिले पुस्तान्तरण भएन भने म ती साथीहरूलाई पनि भन्न चाहन्छु जुन साथीहरूले यो विशेष महाधिवेशनको विरोध गर्दैछन्, साथीहरू तपाईहरुलाई मेरो आग्रह छ, आउनुहोस्, तपाईहरु नै नेतृत्व गर्नुहोस्, तपाईहरु नै गएर गाउँठाउँमा के अरे नेतृत्व लिएर चुनाव उठ्नुहोस्, तर यसलाई परिवर्तन गर्नुहोस्, बदल्नुहोस्। हामी कुनै पुराना नेताको, टेस्टेड नेताहरूको झोला बोक्ने काम बन्द गरौँ। हामी त्यो झोला बोक्ने साथीहरूलाई यहीँबाट भन्छु, तपाईहरु प्लिज तपाईहरुले नेतृत्व गर्नुहोस्, हामी दुई कदम पछाडि हुन्छौँ, तर परिवर्तन ल्याउनुहोस्, चेन्ज ल्याउनुहोस्। अझ पनि चेन्ज ल्याउन सक्नु भएन भने यो देश अझ बिग्रिन्छ। अहिले देशको अवस्था जुन अन्यल अवस्था छ, यहाँ जे पनि हुन सक्ने किसिमको एक किसिमको के अरे शङ्का पनि छ नेपालमा, छ नि त, किन छैन, छ नि। यहाँ विभिन्न किसिमका रिमोरहरू पनि सधैँ उठिरहेको हुन्छन्, यो व्यवस्था नै जान्छन् कि भन्ने किसिमका शङ्का पनि छ नि। यो व्यवस्थालाई पनि समाप्त गर्ने पनि मान्छेहरू लागिरहेको छ, षड्यन्त्रकारीहरू। तर हामी भनिरहेछौँ नेपाल, यो नेपालको जुन व्यवस्था हो, व्यवस्थामा खराबी हुन्न, व्यक्तिमा खराबी हुन्छ। व्यवस्था, यही व्यवस्थालाई निरन्तर गर्दै, यही संविधानलाई निरन्तर गर्दै, यो संविधानलाई केही अहिले यो पनि गाई सुन्दैछु जुन संहिताको मर्म अनुसार दलित, मधेसी, मुस्लिम, अल्पसंख्यक, पिछडिएको क्षेत्र, महिलाको अधिकार कटौती गर्ने पनि कुरा सुन्दैछु। खबरदार, फेरि अर्को आन्दोलन नगर्नु परोस्।
होइन, दलित महिलाको नाममा त तपाईँको पार्टी सभापतिले नै तपाईँको श्रीमतीलाई समानुपातिक सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो, त्यहाँ विरोध गर्न सक्नु भएन?
यसकारण होइन, यस्तो छ नि त, तपाईँ खालि यो के अरे शेरबहादुर देउवाले कसैले सांसद मन्त्री बनायो त्यो कुरा किन गर्नुहुन्छ? लोकसेवा आयोगमा पनि त पोजिटिभ सङ्केत पनि भएको छ नि, पोजिटिभ पनि कुरा भएको छ नि त।
होइन, त्यो त हुनै पर्ने हो, त्यो त हुनै पर्ने हो।
थुप्रै दलितका छोराछोरीहरू, थुप्रै मधेसीका छोराछोरीहरू, थुप्रै महिलाहरू त्यहाँ पनि राज्यको त्यो निकायमा, राज्यको प्रशासनिक निकायमा पनि त्यहाँ पनि त यसको फाइदा भएको छैन, भएको छ त, किन भएको छैन?
तर तर यो देशमा
जस्तो गाउँ गाउँमा जनप्रतिनिधिको रूपमा पनि महिलाहरू पनि आएको छन् नि, सबै कुरा नकारात्मकतिर नलाउन हामी हो। त्यो नाममा, जस्तै दलितको नाममा या महिलाको नाममा या मधेसीको नाममा या अल्पसंख्यकको नाममा या पिछडिएको क्षेत्रको नाममा केही कुपात्रहरू पनि भन्दैछु म, केही कुपात्रहरू पनि त्यसका फाइदा लिएका छन्।
महिलाको नाममा आरजु राणा आउनु पर्ने ठिक हो।
ती कुपात्रहरूलाई अब हामीले चिनिसकेका छौँ, ती कुपात्रहरूको विरोधमा हामी लागेका छौँ। र यो मात्र काङ्ग्रेसभित्र होइन, यो देशमा रहने सम्पूर्ण पार्टीमा यो बुझ्नुपर्छ कि यसको फाइदामा कुनै नेताको श्रीमती, कुनै नेताको सालीलाई बनाएर यो नेपाल, यो सङ्घीयता र यो लोकतन्त्र बाँच्न सक्दैन। यसलाई जोगाउनको लागि पनि आफ्नो चरित्र पनि सही हुनुपर्छ। किन? जस्तै तपाईँलाई भन्नुहोस्, अहिले प्रदेश खारेजीको व्यापक माग उठिरहेछ। ल भन्नुहोस् त मलाई, नेपालको कुल बजेटको 70% बजेट सङ्घीय सरकारले हेर्दछ, 15% बजेट स्थानीय सरकारले हेर्छ, 15%मा 7वटा प्रदेशको सरकार छ। हो, प्रदेश सरकारमा किन यस्तो आरोप उठ्यो? प्रदेशमा जस्तै मधेसी प्रदेशमा सरकार उठ्यो, तिनीहरूले 10%मा योजनाहरू बेच्न सुरु गरे।
अनि
ती बिक्रीको कारणले गर्दा, ती कुपात्रहरू कारणले गर्दा, जो सुन्नुहोस् न, जो 62-63को जनआन्दोलनमा, जो आन्दोलनमा कहिले समाहित भएन, ठेकदारी पेसामा लागे, तस्करी पेसामा लागे, आज पैसाको दममा सांसद भए, प्रदेश सांसद भए, तिनले लोकतन्त्रको मर्म थाहा हुन्छ?
पार्टीले किन कारबाही गर्दैन, तिनीहरूलाई किन फिर्ता बोलाउँदैन?
तिनले लोकतन्त्र जोगाउँछन्? तिनले संघीयता जोगाउँछन्? तिनले गणतन्त्र जोगाउँछन्? तिनले संविधान जोगाउँछन्? तिनले जेनजी पुस्ताको मागलाई पुरा गर्छन्? तिनले युवा पुस्ताको आवाजले बुलन्द गर्छन्? गर्दैनन्। यसकारण हामी भन्दैछौँ ती पात्रहरू परिवर्तन हुनुपर्छ। ती पात्रहरूको पनि खोजी भइरहेछ अहिले। हेर्नु भएन, तपाईँले भन्नुभयो नि कि यो फलानुले यो गर्यो त्यो गर्यो, सजाय पनि त भोगत्यो नि त, भाग्नु पर्यो नि त घरबाट, घर छोड्नु पर्यो नि त। हो, त्यसमा केही राम्रो मान्छेको पनि घर जलेको छ, केही केही ठाउँमा भिजिलान्तेहरूले घर पनि जलाएका छन् दुश्मनीले गर्दा पनि। तर केही त्यस्ता पात्रहरू त भाग्नु पर्यो। तर सबैकोमा त्यही एउटै चस्माले व्याख्या गर्न सक्दिनँ। राम्रो मान्छेको पनि घर जलाएको छ त्यो दुश्मनीले गर्दा, त्यो पूर्वाग्रहले गर्दा। यसकारण हामीले यो समग्र जुन एउटा कुरा उठाएका छौँ, हामीले काङ्ग्रेसभित्र जुन यो कुरा उठाएका छौँ, यसको समूहित समाधान भनेकै नेपाली काङ्ग्रेसको कि त निमित्त महाधिवेशन हो अहिले नै, मङ्सिरभित्र या पौषभित्र निमित्त महाधिवेशन भएन भने विशेष महाधिवेशन हो। विशेष महाधिवेशनबाट नेतृत्व आइहाल्छ।
भनेपछि तपाईँहरूको भनाइ जेनजीले जुन खालको आन्दोलन गरिदियो, जुन खालको यो उथल पुथल आयो, त्यो चाहिँ काङ्ग्रेसका युवा नेतृत्वले ट्र्याप गर्न चाहन्छ?
होइन, यस्तो छ, जेनजीले आन्दोलन गरेर अलि सचेत गराएकै हो, यसमा दुई मतको कुरै छैन। तर हामी पहिलादेखि नै सचेत थियौँ नेपाली काङ्ग्रेसमा। हामीले नेपाली काङ्ग्रेसमा यो मागहरू त हामी पहिलादेखि उठाइरहेको थियौँ, तर उहाँहरू सुनिराख्नु भएको थिएन।
नेतृत्वले भनिसक्यो अहिले बेडमा भएको बेला, अप्ठ्यारो बेला तपाईँहरू कुरा नगर्नुहोस् भनिसक्यो।
हो हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, तपाईँको कुरा ठिक हो। यो कुराहरू पहिलादेखि हामी उठाइरहेको थियौँ, तर उहाँहरू एउटा कानबाट सुन्नुहुन्थ्यो, अर्को कानबाट निकालिदिनुहुन्थ्यो। अब सिरियस भइसक्नु भएको छ र तल ग्राउन्डमा रहेका पनि साथीहरू के बुझिसक्नु भएको छ उहाँहरू भने, अब पनि पार्टीलाई र देशलाई जोगाउनको लागि अब पनि यो नेतृत्व परिवर्तन गरिएन भने नेपाली काङ्ग्रेस पनि रहँदैन र यो देश पनि रहँदैन। यसकारण देशलाई जोगाउन पहिलो प्रायोरिटी देश हो।
देश र जनताको आवाजलाई जोगाइराख्न र उहाँहरूको मागलाई सम्बोधन गर्न पनि काङ्ग्रेसभित्र परिवर्तन गरेर मात्र चुनावमा जानुपर्नेछ र त्यसको लागि हामी लागिरहेछौँ।
यो अब जुन सरकारले अहिले जेनजी आन्दोलनपछि बनेको सरकार छ, यो सरकारले भनेको टाइममा चुनाव गर्न सक्छ?
यो सरकारले अब यसमा डिपेन्ड गर्छ सबै राजनीतिक दलमाथि, सबै अरू राजनीतिक
राष्ट्रपतिले भर्खरै शीतल निवासमा बोलाएर दलहरूसँगको एक खालको छलफल त चलाइराख्नु भएको छ।
गराइराख्नु भएको छ, फेरि सोमबार उहाँले छलफल डाक्नु भएको छ। मलाई के लाग्छ भने यो सरकारले चुनाव गराउनु पर्ने हो। हामी के भन्छौँ भने यो सरकारले चुनाव गराउन सकेन या यो सरकारले राजीनामा दिएर फेरि अर्को सरकार बन्यो भने त्यो पक्षमा हामी छैनौँ। हामी हाम्रो माग के हो भने यही सरकार रहिरह पनि तर सर्वदलीय सहमतिमा निष्पक्ष निर्वाचन होस्, निर्वाचन कुनै पनि किसिमको धाँधली तरिकाले निर्वाचन होस्, धाँधली रहित निर्वाचन होस्, यही सरकारले निर्वाचन गराउन्। निर्वाचित संस्था यो देशमा रहन्छ भने त्यसले मात्र देशलाई एउटा संस्थागत व्यवहार दिन सक्छ, त्यसले मात्र एउटा कानुनी राज्यको पालना गराउन सक्छ। यो त मनोनित सरकार हो नि त, यो त निर्वाचित सरकार होइन नि। यसकारण यो सरकारले चुनाव गराउनुपर्छ। यो सरकारले चुनाव गराउन सक्छन् कि सक्दैनन् त्यो सरकारको कुरा हो। त्यो सरकारको म कुनै के अरे डिफेन्स गर्ने मान्छे नभएर मैले भन्न सक्दिनँ, तर गराउनुपर्छ भन्ने हाम्रो माग हो। फागुनमा चुनाव भएन भने त्यो चुनाव चैतमा होस्, वैशाखमा होस्, तर चुनाव होस्। हामी चुनावको पक्षमा छौँ, हामी संसद पुनर्स्थापनाको पक्षमा छैनौँ। संसद पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छैन। अब निर्वाचनमा जानु पर्यो र त्यो निर्वाचनमा नयाँ ढङ्गले आउनु पर्यो।
सरकारलाई आवश्यक पर्यो भने तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ?
होइन, हामी तयार छौँ। हामी सरकारले हामीसँग, हाम्रो पार्टीसँग सहकार्य गरेर अनि यो निष्पक्ष निर्वाचनको लागि जुन वातावरण बनाउने जुन काम गर्छन् भने हाम्रो सहयोग रहन्छ। हामी चुनावमा जान्छौँ, चुनाव फेस गर्छौँ, हामी फेस गर्छौँ हामी।
चुनाव फेस गर्न तयार। यही नेतृत्वमा गर्नुहुन्छ कि नेतृत्व चेन्जमा?
होइन, नेतृत्व परिवर्तन गरेर कहाँ यो नेतृत्वमा कहाँ चुनाव जित्न सकिन्छ? यो निर्वाचन, यो नेतृत्वमा त वडाको पनि चुनाव जित्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
हत, यो नेतृत्वमा कहाँ चुनाव जित्न सकिन्छ यार? यो नेतृत्वलाई हटाएर नयाँ नेतृत्व ल्याइसकेपछि त्यो नयाँ नेतृत्वले मात्र चुनावमा जानुपर्छ।
पार्टी छोड्नेको लस्कर छन् अहिले।
काङ्ग्रेसमा कहाँ पार्टी छोड्नेको लस्कर छ? गगन थापाको यो विशेष महाधिवेशनमा समर्थन गर्नेको लस्कर छ। गगनलाई पार्टी सभापति बनाउनुपर्छ, यिनीहरू अगाडि आउनुपर्छ भने त्यसको लस्कर छ। कहाँ पार्टी छोड्नेको लस्कर छ? कहाँ सुन्नुभयो? अब के इन्डियामा सुन्नुभयो कि नेपालमा सुन्नुभयो?
होइन, पार्टी शीर्ष नेताहरू चेन्ज भएनन् भने त पार्टी त छोड्छन् नै युवाहरूले।
होइन, यस्तो छ त। अब यो शीर्ष नेतृत्व चेन्ज भएनन् भने त जे पनि विकल्पमा जान सक्छन् मान्छे। कहाँ यसैभित्र र त्यो के अरे दास भएर किन बस्छन् त? जान सक्छन्, त्यो स्वतन्त्रताको कुरा हो। तर काङ्ग्रेस अहिले छोड्नेको लहर छैन, काङ्ग्रेसभित्र परिवर्तन गर्नुपर्छ भनेको लहर छ, त्यो लहर चाहिँ छ अहिले।
अब यो देशमा तीनटा दलहरू बाहेक निर्वाचनले नयाँ दल या नयाँ व्यक्तिहरूको को उम्मेदवारी या उनीहरू अगाडि आउने सम्भाव्यता कतिको देख्नुहुन्छ?
अस्ति एउटा पार्टी खुलेको थियो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो पार्टीमा मान्छेहरूको एउटा सम्भावना थियो, समर्थन पनि गरेका थिए मान्छेहरूले। तर उहाँको त्यो केन्द्रीय सभापतिले आफूलाई प्रधानमन्त्री बनाइदिन्छन् जेनजीहरूले भनेर उहाँले जेलबाट निस्किनुभयो, नखु जेलबाट उहाँ निस्किनुभयो, केही छैन, कुन कृत्य चाहिँ सिग्नेचर गरेर उहाँ जेलबाट निस्किनुभयो, सिग्नेचर गराएर अर्कालेबाट। र उहाँले हजारौँ अपराधीहरूलाई जो बलात्कार मुद्दामा थिए, जघन्य अपराध मुद्दामा थिए, कसैलाई बिहार उत्तर प्रदेश पठाइदिनु भयो उहाँले, हाम्रो लामिछानेजीले, रासोपाले।
कहाँ उहाँले पठाउनु भयो?
उहाँ किन निस्किनुभयो जेलबाट?
तपाईँहरू झुटो आरोप लगाउँदै हुनुहुन्छ, उहाँले कसरी पठाउनु भयो?
उहाँ जेलबाट किन निस्किनुभयो?
होइन, त्यो त सचिव स्तरीय निर्णयले गरेको छ।
उहाँ नैतिकवान मान्छे हो भने, उहाँ नेपालको पढे लेखेको मान्छे, उहाँ त टिभीको प्रस्तोता हो, उहाँ झन् पत्रकार मान्छे हो, पत्रकार भएको मान्छे हो रवि लामिछानेजी। उहाँ चाहिँ उहाँले दिमागमा, उहाँले नेपालको कानुन पालना गर्नु पर्दैन। म माथि मुद्दा छ मैले भले म सुन्नु न मेरो कुरा, म माथि मुद्दा छ मैले मोदी अदालतमा सफाइ उहाँ जेलबाट निस्किने, उहाँ जेलबाट निस्किने, सुन्नु न, उहाँ जेलबाट निस्किने अनि सबै मान्छे अपराधीहरूलाई भगाइदिने, अनि फेरि उहाँ सुटुक्क अब विरोध भएपछि उहाँ जेल बस्दिने।
होइन, तपाईँहरूले यो राजनीतिक स्टन्ट लेखिरहनु भएको छैन। गृह सचिवले सीडीओले त्यहाँनिरबाट पत्र दिएको छ।
तपाईँले भन्नुभयो नयाँ पार्टीको सम्भावना के छ? त्यो पार्टीको सम्भावना थियो, त्यो पार्टी अब समाप्त भइसक्यो, त्यो पार्टीको सम्भावना अब छैन। तपाईँको त्यो रासोपाको जुन क्रेज थियो पुरै घटिसक्यो। उहाँ जेलबाट निस्केर जुन भित्र जानुभयो नि, त्यो साउथ फिल्मी स्टाइलमा, उहाँले जुन एक दुई तिन दिनको जुन एकदम पुरा मौज गर्नुभयो, त्यो उहाँको सपना चुकचुर भयो। अब नयाँ पार्टीको सम्भावना नेपालमा दल खुल्ने सबैको स्वतन्त्रता छ, सबैले दल खोल्न सक्छन्, दल खोल्ने सम्भावना छन्। त्यसपछि आफ्नो विचारलाई, आफ्नो कुरालाई जनतामा ल्याउने सबैको अधिकार छ। नयाँ पार्टीको सम्भावना पनि छ। मलाई लाग्छ पुराना दलहरूमा जुन दल रिफर्म हुन्छन्, जुन दल परिवर्तित भएर जान्छन् चुनावमा, ती दल जोगिन्छन्, नत्र नयाँ दल अहिले आउने पनि सम्भावना छ। म त्यो देख्छु।
देख्नुहुन्छ, नयाँ दलले फेरि यो देशलाई एउटा उचाइमा पुर्याउन सक्छ?
यस्तो छ, नयाँ दलमा मैले भनिसकेँ एउटा दल त गइसक्यो, एउटा दल त समाप्तै भइसक्यो, त्यो दल रासोपा भन्ने दल। अब अर्को नयाँ दल खुल्छन् कहिले भने त्यो हामी पर्खिरहेको छौँ। अहिले खुल्या त छैन नि, खुलिसकेपछि तिनको विषयमा चर्चा गरौँला, तर नयाँको विकल्प पनि छ अहिले।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
ल धन्यवाद।
आदरणीय दर्शकहरू, हामी कुराकानीको अन्ततिर छौँ। हामीलाई सुन्नुभयो, हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता अर्को विशिष्ट व्यक्तिको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।